हाम्रो कटघरामा उभिनु भएको आरोपी प्रदिप खड्काजीले प्रेमिका हत्या गरेको आरोप छ होइन। अब फिल्मको कथावस्तु खुलाउनु त नमिल्ला, तर तपाईँले जुन यो गेटअप बनाउनु भएको छ, त्यो गेटअपको लागि तपाईँले के के गर्नुभयो? दारी बाल्नु भएको हो कि होइन, कपाल पाल्नु भएको होइन, अलिकति रोक्नु भयो कि त्यो भनिदिनु।
वर्कआउट गरिरहेको थियो। सिनमा एउटा फेज आउँछ जब अदालत पुग्नुभन्दा धेरै अगाडि अथवा अदालत बसिसकेको पनि केही टाइम 4-5 वर्षसम्म जेलमा हुने सिक्वेन्स छ सायद होइन। अनि त्यसको लागि कपाल त छोटै थियो। अनि त्यसपछि 14-15 घन्टा लाग्यो यो वेभिङ गर्नको लागि। अनि लागि चाहिँ आज हाम्रो ट्रायल लुक्स हेरौँ भनेर आज ट्रायल गर्नुभएको। Thank you.
मेरो प्रश्न छ डिरेक्टर साहबलाई है, त्यस पछाडि प्रदीपले पनि जवाब दिनु होला। आज मेसेज आएको थियो कि सुपरस्टार प्रदिप खड्कालाई चाहिँ कटघरामा उभिएछ भनेर होइन, र पछि हिरोइनको पनि नाम जोडिएको थियो। त्यो मेसेज पठाउनु सही थियो कि गलत थियो? फिल्मभित्र प्रदिप खड्का सुपरस्टार छ या छैन? यदि छ भने त्यो मेसेज ठिक छ, छैन भने त्यो मेसेज गलत हो कि जस्तो मलाई लागेको छ। र किन त्यो खालको मेसेज डिजाइन गर्यो, एकचोटि तपाईँले उत्तर दिनु होला, त्यस पछाडि म प्रदीपको उत्तर सुन्छु।
यो एकदम क्रिएटिभ मेसेज थियो। अब नर्मली मुहुर्त अलिकति केही भिन्न तरिकाले, अलिकति क्रिएटिभ तरिकाले गरौँ भन्ने सोच थियो। सायद त्यसमा युवा स्टार थियो। अनि तपाईँले सोध्नु उसको फेज आउँछ कि आउँदैन यस्तो सिनेमामा, त्यो त अब सिनेमा हेरेपछि थाहा हुन्छ। यो एउटा suspense thriller love story cinema हो।
मेसेजको शैली भएन कि जस्तो लागेको थियो मलाई यसमा। युवा स्टार प्रदिप खड्कालाई कटघरामा गर्लफ्रेन्डलाई हत्या गरियो भन्ने टाइपको मेसेज भएको थियो होइन, त्यो भएको हिसाबले मैले
हत्या गर्यो भन्दाखेरि यो हाम्रो फिल्मको बेस नै हो। जस्तो
फिल्म हेर्दा कुनै पात्रले हत्या गर्छ होला, युवा स्टार प्रदिप खड्कालाई होइन भने मेरो प्रश्न त्यहाँनिर छ।
होइन, अब मैले भने यो मेसेज क्रिएटिभ बनाउन खोजेको हो होइन। उसको क्यारेक्टर अब मैले अनुप अघिले गर्छ भन्दाखेरि त्यो अलिकति नखुल्ला मेसेज। मैले चाहिँ अब जस्तो Pradeep is in the film भन्ने उद्देश्यले युवा भनेर लेखेको हो होइन, एउटा क्रिएटिभ हिसाबले लेखेको हो। त्यसमा मलाई लाग्दैन कि ठुलो कन्ट्रोभर्सी अथवा के।
एकदम प्रदिप खड्कालाई एकदम राम्रो जवाफ दिनु आउँछ, म प्रदिप खड्काको जवाफ सुन्न चाहन्छु योमा।
यो हामीले सिकेको चाहिँ तपाईँहरूबाटै हो, एकदम क्याची राख्ने होइन। एकचोटि मैले के भनेको थिएँ एउटा लाइभमा भनेदेखि चाहिँ हाम्रो प्रेमगीत दुईको बेला थियो। प्रेमगीत दुईले चाहिँ छक्का पन्जा गरेको तोड्छ कि तोड्दैन भनेर सोध्नु भएको थियो। मैले के भने नि, नेपाली फिल्मसँग कम्पिट गर्ने होइन, हिन्दी फिल्मलाई चाहिँ हामीले टक्कर दिने फिल्म बनाउनुपर्छ, बाहुबलीको रेकर्ड तोड्नुपर्छ, जुन बाहुबलीले नेपालमा बनाएको रेकर्ड छ नि त्यसलाई बिट गर्ने ट्राई गर्नुपर्छ भनेर भनेको थिएँ। न्युजको हेडलाइन आयो, प्रेमगीत दुईले बाहुबलीको रेकर्ड तोड्छ भनेर। अब त्यहाँदेखि यति गाली गऱ्यो, यति गाली गऱ्यो, 1000 करोड कमाउँछ अब तेरो फिल्मले, अब 2000 करोड कमाउँछ भनेर भन्यो होइन। जस्तो तपाईँले जुन स्टाइल अप्नाउनुहुन्छ, क्याची एउटा क्लिप बेट भन्छ नि होइन, क्लिप गराउनको लागि हामीले पनि त्यही आइडिया लगाएको। प्रदीपले कसलाई हत्या गरेर तपाईँहरूलाई हामीलाई किन हिट दिएको, तपाईँहरूले न्युज बनाउँदाखेरि प्रदीप हत्याको आरोपमा अदालतमा भनेर यसो तपाईँहरूले लेखिदिनुहुन्छ कि भनेर बनाएको। Thank you.
मेरो खासमा डाइरेक्टर साहबलाई र प्रदीपलाई पनि खासमा तपाईँहरूले जब फिल्म बनाउँदै हुनुहुन्छ भनेपछि विभिन्न समाचारहरू आए जसमा नायिकाहरूको विषयमा प्रायः धेरै समाचारहरू आए। सुरुमा मिरुना मगर रोजीको क्यारेक्टरमा हुनुहुन्छ भनेर खबर आयो। त्यसपछि प्रमिलाजी भित्रिनु, पोस्टरमा प्रमिला र प्रदीपको फोटो राखेको छ। खासमा के भएको थियो अनि फेरि प्रदीपलाई चाहिँ मिरुना फिल्ममा भएपछि मैले गर्दिनँ, फिल्म साइन गर्दिनँ भन्ने पनि बजारमा थियो।